वीरगञ्ज स्थित ज्ञानदा एकेडेमीमा कानुन संकायका विद्यार्थीहरूलाई लक्षित गर्दै कसरी एउटा अधिवक्ता कानुन व्यवसायी भएर सोच्ने, थिङ्क लाइक अ लयर विषयक एक दिने कार्यशाला सम्पन्न भएको छ। कार्यशालामा एकेडेमीका प्रमुख कार्यकारी अधिकृत राजेन्द्र प्रसाद कोइरालाले विद्यार्थीहरूलाई कानुन व्यवसायीको दृष्टिकोणबाट सोच्ने तरिका, कानुनी विश्लेषण र तर्क गर्ने कला तथा प्रभावकारी नेतृत्वका गुणहरूका बारेमा प्रशिक्षण दिए। उनले असल नेतृत्वकर्ता बन्नका लागि आवश्यक सिप र मूल्य मान्यताहरूको महत्त्वमाथि पनि प्रकाश पारे। उनले विद्यार्थीहरूलाई कानुनी क्षेत्रमा क्यारियर निर्माणका लागि प्रेरित गर्दै यस्ता प्रशिक्षणहरूले व्यावहारिक ज्ञान र आत्मविश्वास बढाउन सहयोग पुग्ने बताए।
What are the sources of law? Legislation, sorry, legal thinking in Nepal relies on a hierarchy of legal sources, including legislation. Legislation भनेको के हो? विधान बनाइन्छ जुन, हैन? Written laws passed by legislative bodies. लेखिएको कानुन जसलाई चाहिँ विधायकहरूले संसदबाट पास गरिन्छ त्यसलाई के भनिन्छ? लेजिस्लेसन भनिन्छ, हैन? एउटा त्यो भयो। जुडिसियल प्रेसिडेन्ट, प्रेसिडेन्ट भनेको के हो? नजिर। जुन पहिला घटना घटेको थियो त्यसलाई नजिर। जहिले पनि जिल्ला अदालत र के अरे उच्च अदालतले कसको नजिर दिन्छ? सुप्रिम कोर्टको नजिर दिन्छ। That is called precedent. नजिर भनेको उदाहरण। कुनै पनि घटना, जस्तै मानौ एउटा घटना घट्यो, सुन है, अब गजबको घटना बताउँदैछु तिमीहरूलाई। प्र्याक्टिकल तरिकाले कसरी न्यायाधीशले जज गर्छ भन्ने कुरा let me tell you, right? So एउटा घटना घट्यो, एकजना आमा, एकल आमा हुनुहुन्छ, आफ्नो बच्चा पालिरहनु भएको छ, आफ्नो बच्चा पालिरहनु भएको छ। अनि कुनै पुरुष मान्छेको गिद्धे दृष्टि उहाँमा पर्यो, इगल आई, उसको नजर नराम्रो भयो, उसले पत्ता लगायो कहाँ बस्छ के गर्छ, कुनै घरमा उहाँ डेरा लिएर बसिरहनु भएको छ, आफ्नो छोरो पालिरहनु भएको छ या छोरी पालिरहनु भएको छ, राइट? अनि त्यो मान्छेले बारम्बार त्यस्तो गर्दाखेरि उहाँलाई शङ्का चाहिँ लागिरहेको थियो, होइन, यसले मलाई बडो गिद्धे दृष्टि लागिरहेको छ भनेर। तर उहाँको कुरा सुनिदिने मान्छे कोही छैन। हाम्रो समाज यही हो। स्टिल एकल महिलालाई बाँच्न बहुत गाह्रो छ, It's very difficult to live. हामीले सम्मान गर्न सिक्नु पऱ्यो त्यहाँनिर पनि, right? So what happens that उसले अचानक राति आएर उहाँलाई रेप गर्न खोज्यो, बलात्कार गर्न खोज्यो र उहाँले चिच्याउनु भयो, कोही पनि आएन। र अन्तिममा उहाँले छेउमा एउटा खुकुरी पाउनुभयो, छ्याम्मै उहाँलाई मारिदिनु भयो। मारिदिनु भयो कि भएन? अब हत्या त अपराधै हो नि त, तर त्यो हत्या प्र्याक्टिकल लाइफले देख्दाखेरि के देखिन्छ? आफ्नो आफूलाई जोगाउनुको लागि, आफ्नो अस्मितालाई जोगाउनुको लागि उहाँले के गर्नुभयो? त्यो मान्छेलाई हत्या गर्नुभयो। अब न्यायाधीशले के निर्णय गर्न सक्छ? आफ्नो प्रोटेक्सनको लागि गरिएको हत्यालाई हत्या नभनेर त्यसलाई सेल्फ डिफेन्स, आफ्नो प्रतिरक्षा गर्नको लागि गरिएको हुनाले उहाँलाई यस अदालतले बाइज्जत बरी गर्दछ भनेर भन्यो भने त्यो के भयो? प्र्याक्टिकल भयो कि भएन? भयो। यो सब कुराको नलेज तिमीहरूसँग हुनुपर्छ। You must have knowledge of this kind of things. Either it's a practical or it's impractical. हत्या त हत्यै हो नि त, तर कुन अघि मैले डक्ट्रिन अफ रिक्वायरमेन्ट भनेको थिएँ नि, डक्ट्रिन अफ नेसेसिटी। अब यो चाहिँ डक्ट्रिन अफ सेल्फ डिफेन्स भयो। What is this called? Doctrine of self defence. हेर तिमीहरूले कति पढ्नु छ क्या, अनि तिमीहरूसँग त यार 24 घन्टा बितेको त समय नै नहुनुपर्ने क्या। लुक your self, कति पढ्नु छ हेर त, कति जान्नु छ तिमीहरूले। भर्खर एसएलसी पास गरेर आयो, एसईई पास गरेर आयो, प्रत्येक वर्डहरूको बारेमा जान्नु छ, होइन? ऊ प्रतिभालाई मैले पढाएको, I taught her, right now she is a very big, very successful lawyer ladies. ऊ त लुनाको काका साका सबैलाई पढाएको मैले। उनले भन्छन् मलाई, सर हजुरसँग मैले चाहिँ पढ्न पाइनँ भनेर। तिमीहरू पनि मेरो विद्यार्थी भयो right now. Am I right or wrong? So what you have to do is that doctrine of requirement, doctrine of self defense. र हामीले आफै कानुन बनाइदियौँ।
कार्यशालाको क्रममा कोइरालाले ज्ञानदा एकेडेमीले आगामी दिनहरूमा बीए, एलएलबी लगायतका स्नातक तहका कार्यक्रमहरू सञ्चालन गर्ने योजना रहेको जानकारी दिए। कार्यशालामा सहभागी विद्यार्थीहरूले प्रशिक्षणबाट कानुनी पेसाप्रति थप प्रष्टता र प्रेरणा प्राप्त गरेको प्रतिक्रिया दिएका छन्। ज्ञानदा एकेडेमीले यस्ता शैक्षिक र व्यावहारिक कार्यक्रमहरूलाई निरन्तरता दिने प्रतिबद्धता जनाएको छ।